मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
अनि के छ सर हलिचली?
हलिचली बिस्तारै गर्मी चढ्दैछ, यस्तै त हो।
तपाईँसँग व्यङ्गम बहस गर्नुपर्ने भयो कि सर?
भन्नु न।
अस्ति राजालाई सिंहासनमा राखेर बालेनले जसरी बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनेको, अब फेरि हुँदैन, कहाँ दुर्गा प्रसादलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्छन् फेरि कोही होइन, कोही हुँदैन दुर्गालाई भन्छन्। अब के गर्ने आज तपाईँले मैले मिलेर मन्त्रीमण्डल बनाउनु पऱ्यो कि सर?
मलाई नै बनायो भइगयो नि त। किन त्यस्तो गाह्रो छ भने मै रेडी छु नि त।
होइन, कसलाई बनाउने कसलाई?
राजाले भने जस्तै कोही चाहन्छन्, जनताहरू चाहन्छन् मलाई प्रधानमन्त्री बनाउन भने म रेडी छु। यति त्याग म देशको लागि, म आफ्ना सेवा सुविधाहरू सबै त्यागेर देशको प्रधानमन्त्री बन्न तयार छु। राजाले पनि त्यही भनेको थिए।
त्यही त, बरु हामी राज्यको एक पैसा लिँदैनौँ होइन।
हो, त्यस्तो तयार हुनुहुन्छ भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्।
ल कसलाई बनाउने भन्नु त, प्रधानमन्त्री कसलाई बनाउने भन्नु त? म त दुर्गा दाईलाई नै बनाउनु पर्छ, किनभने ट्रम्पको व्यवहार देखेर हाम्रो दुर्गा दाईलाई प्रधानमन्त्री बनायो भने चाहिँ ट्रम्पले जस्तै उनले देश राम्ररी चलाउँछन् जस्तो लाग्यो, त्यही भएर दुर्गा दाईलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ला भन्ने सोचिरहेको
दुर्गा दाईलाई प्रधानमन्त्री बनाउने भनेर तपाईँले टाइटल राख्नु भएको छ, मैले त भनेको थिइनँ, तपाईँले भन्नुभयो।
छु। मैले भनेको थिएँ नि त।
अनि यहाँ कमेन्ट के आएको छ म पढेर सुनाउँछु है त। सुन्नुभएको छ तपाईँले?
तपाईँ पढेर सुनाइदिनुहोस् न जनतालाई, के भन्छ हाम्रो दर्शकलाई पनि त बुझाउनु त पऱ्यो नि।
तपाईँले त्यो टाइटल राख्नुभएछ होइन, अनि के लेखेछन् भन्ने कुरा अब मेरो यहाँ नेट छैन जस्तो छ। एकजनाले कमेन्ट गर्नुभएको छ, खै चलेन मेरो,
चलेन
तपाईँसँगै होला।
भन्नु है त। कमेन्ट त टन्नै आएको रहेछ, कुन चाहिँ नि कमेन्ट हो त?
त्यो छ, सुरु सुरुमै थियो जस्तो थियो।
यहाँ आएको छ, कुलबहादुर बस्नेत लेख्नु भएको छ, विश्लेषक पाल्न नसकेर बिए नगर्ने, विश्लेषक पाल्न नसकेर बिए नगर्ने, आँट नभएर लडाइँ गर्न हुँदैन भन्ने, अरूले जाँचमा धेरै नम्बर ल्याउँछ भनेर जाँच नदिने, गजब छ भन्नुभएको छ। अनि दुर्गालाई प्रम देख्न चाहने पिएनपी काण्ड खिच्ने युट्युबर भन्दा पनि तल्लो स्तरमा झर्नुभयो है। गाडी सस्तो पाउँछ, मोटरसाइकल सस्तो पाउँछ, इन्डियालाई जिम्मा दिउँ नेपाल भन्ने देशद्रोहीलाई प्रधानमन्त्री देख्न चाहने बैङ्कको ऋण भाग पर्ला नि फेरि भन्नुभएको छ होइन। अब हामीले त जनताको आवाज बोल्दै हो होइन, अब जनताले हो हो भन्न थालिसक्यो। अनि
होइन, अब यो जनताले
पोर क्वेसन रे होइन, चाइल्ड माइन्डेड रे होइन, केटाकेटीको जस्तो दिमाग भयो अरे होइन।
अनि अब दुर्गा प्रसादलाई प्रधानमन्त्री भन्दाखेरि तपाईँ केटाकेटीले नि के दिमाग होला भन्ने ठाने नि मान्छेहरूले होइन। बालेनसम्म चाहिँ ठिकै लाग्थ्यो, लाग्छ अहिलेसम्म होइन। अब तपाईँको ट्रम्प प्रवृत्तिले पनि संसार चल्दैन जस्तो लाग्छ क्या मलाई। ट्रम्पले आज चाहिँ तपाईँको आजबाट चाइना र क्यानाडा कि मेक्सिको चाहिँ कति, ए मेक्सिको र क्यानाडा
चाइना, क्यानाडा र मेक्सिकोलाई ट्यारिफ बढाए 20-20 कि 25-25% क्यानाडा र मेक्सिकोलाई, 10% चाइनालाई।
25 बनाए दुईवटा देशकोलाई, उता 10% पहिलेको भन्दा बढाए होइन। अब त्यो मर्ने त जनता नै हुन् होइन, गाह्रो त जनतालाई नै हुन्छ त्यहाँ। नेपालमा ट्याक्स बढेर गाह्रो भयो, गाह्रो भयो, विश्वको सबैभन्दा बढी ट्याक्स लाउने देश नेपाल भन्नुहुन्छ नि त भाइ होइन। ट्याक्सले पनि अन्त त अप्ठ्यारोमा पार्ने जनतालाई नै हो,
महँगी त बढ्ने अमेरिकामै हो नि फेरि, मासु खानु सब पाउँदैनन्, कति मासु त चाइनाबाटै जान्छ, मेक्सिकोबाट जाला, कतिपय लत्ता कपडा सरसामान हुन त फेरि त्यो विशेष वस्तुहरूमा मात्रै होला कि, किनभने दैनिक उपभोग्य वस्तुमा ट्याक्स लगाउँदा त समस्या पर्ने त अमेरिकन्सलाई नै हो।
अमेरिकामै हो जान्छ हो। होइन, विशेष भनेको छैन उसले त, विशेष भनेको छैन नि त। त्यहाँबाट आउने, मेक्सिकोबाट आउने, क्यानाडाबाट आउने भनेको छ नि त, विशेष त भनेको छैन, सबैमा होला होइन। अब नेपालबाट जाने बिचरा विद्यार्थीहरू जुन पढ्न भनेर गएका छन्, काम पनि पाइरहेको छैन अरे, बिजोग भएको छ। त्यो चाहिँ सङ्घ संस्थाले चाहिँ चामल बाँडिराखेको छ होइन, त्यति बेला कति गाह्रो हुने होला अब, भयो नि होइन।
त्यही त।
अब हाम्रै भिडियोहरू सुन्ने साथीहरूलाई पनि कति गाह्रो भइराखेको होला, गाह्रो छ।
के गर्ने त अब दुर्गा दाईलाई प्रधानमन्त्री बनाउँदा नि नहुने फेरि भने
अब बनाउनुहोस्, बाँड्न पाइयो, मान्न पाइयो। अब यो फेरि टिको लाएर दिने यो व्यवस्था होइन होला होइन, टिके व्यवस्था त होइन होला, प्रजातन्त्र छ। भोलि चुनाव लडे, पार्टी खोले, जितेर आयो भने त हामीले स्वीकार्ने हो।
होइन, राजा आए पछाडि अनि कसैलाई त प्रधानमन्त्री बनाउनु पऱ्यो नि, त्यस पछाडि चाहिँ कसलाई बनाउने भनेर अब हाम्रो काकालाई फेरि परराष्ट्र मन्त्री बनाउने भन्दैछन् हाम्रो हेमन्त सर।
तर अनि
अनि
के टिके व्यवस्था, राजा आयो टिके व्यवस्था हुने हो र नेपालमा?
के व्यवस्था हुन्छ त भन्नु न, मलाई के थाहा र?
टिके व्यवस्था त ल्याउन राजाले खोजे होइन होला।
के व्यवस्था ल्याउने त भन्न पर्यो नि त तपाईँहरूले।
अनि तपाईँको राजाले पनि चाहिँ म शासन चलाउँछु भनेर आएका त होइनन्, उनको माग पनि त्यो होइन। राजा आफै कार्यकारी हुन खोजिरहेका छैनन्, चाहिरहेका छैनन्, हात उठाइरहेका छन्। मलाई चाहिँ एउटा चाहिँ खोपीको राजा बनाइदेऊ होइन, राजासम्म बनाइदेऊ भनिरहेका छन्। उनले उनको चाहना त्योभन्दा बढी केही पनि होइन। के हो, प्रत्यक्ष कार्यकारी हुने होइन, आफू सत्ता आफ्नो हातमा लिने अनि शासन चलाउने अनि टिको लाएर चाहिँ तपाईँले भनेका मान्छेहरूलाई चाहिँ मन्त्री प्रधानमन्त्री बनाउने भन्ने हो र राजाको उद्देश्य होइन नि।
यसो बनाउनु त पर्ला नि कसै न कसैलाई, के गर्ने?
हामी कस्तो बहस गरिरहेका छौँ, कस्तो प्रश्न सोध्छौँ होइन। तपाईँको यो भनेको त तपाईँको मुतको तातो जस्तो हो के यो कुरा गर्नु थाहा छ नि तपाईँलाई। मुतको तातो जस्तो कुरामा हामीले होइन समय बर्बाद पारिराखेका छौँ के। देश कसरी अगाडि बढ्छ होला
अनि यस्तै मन पराउँछन्, त्यस्तै त हेर्छन्, त्यस्तैले के गर्ने भनेर सर?
नारायण, देश कसरी बढ्छ, समृद्धि कसरी आउँछ? फुटबल हेर्न जान्छन् केपी शर्मा ओली कप भन्नमा अनि केपीकै अनि विरोध गर्न थालेपछि अनि लात खाँदैनन् त।
होइन, त्यो
जसको जन्ती जानु अनि त्यसकै विरोध गर्नु
त बाको शासनमा छोराहरूको दादागिरी हो भन्दैछन्।
होइन, बाको शासन होइन कि होइन होइन। त्यो जसले जसरी भने त्यो उहाँहरूको आफ्नो विषय होला। तर मेरो बुझाइ चाहिँ के हो भन्दा त्यो त फुटबल हेर्न गएको हो नि त, विरोध गर्न त गएको होइन, होइन हुलदङ्गा गर्न त गएको होइन, हुटिङ गर्न त गएको होइन होला। मन पर्दैन थियो केपी शर्मा ओली नै मन पर्दैन थियो भने उनको केपी शर्मा ओली कपमा चाहिँ किन जानु त, मनै पर्दैन थियो भने। बुझ्नुभयो है मैले भनेको कुरा। अब त्यो भएको कारणले गर्दा यो देश चाहिँ नि केटाकेटीले गुलेली खेलाएको भन्दा पनि तल्लो जस्तो लाग्छ क्या मलाई। बहसहरू, छलफलहरू, कुराकानीहरू, उफ्राइहरू, चर्काइहरू होइन बिचरा। अनि परिवर्तन खोज्छौँ, चेतनाको स्तर यो छ, फलानु प्रधानमन्त्री, फलानु राजा, राजा आयो न राजनीति। यस्तो कुरा गर्ने मान्छेले त राजनीति नै बुझे जस्तो लाग्दैन क्या मलाई। कि बुझ्या हो राजनीति? राजनीति बुझेको मान्छेले त यति यस्तो तर्क त पक्कै पनि गर्दैन, के गर्छ?
खै अब के भन्ने, जनताले त्यही मन पराउँछन्, हेर्नुहोस् जनता त्यही हेरिरहेछन् है।
अनि त्यही भएर जनताले त्यही अनि कस्ता जनताले चाहिँ के कुरा भनिरहेका छन् भन्ने कुराको पछि लागेर हिँड्ने हो त हामी, होइन? होइन नि।
होइन, अनि तपाईँले अस्ति भन्नुभयो नि त, अब राजा त अपरिहार्य भइसक्यो, राज संस्था ल्याउनु पर्यो।
त्यो
अब राजा ल्याए पछाडि सरकार त चेन्ज गर्नु पर्ला नि, कि ओली सरकार, कि ओली बालाई प्रधानमन्त्री होइन?
होइन राजा होइन,
तपाईँले भनेको छ ओली बालाई प्रधानमन्त्री, राजालाई सिंहासन हो।
राजा आए पनि होइन, राजा आयो भने त यो संविधान नै अर्को हुन्छ, लेखिन्छ होला।
त्यति बेलासम्म प्रधानमन्त्री त बनाउनु पर्यो नि, कसलाई बनाउने भन्ने कुरा यसो सोचे क्या।
त्यसमा त अनि अहिले जसले जनताबाट चुनेर आएका छन् त्यही हुन्छन्। संसद त विघटन हुँदैन नि, के हुन्छ राजा आए पनि?
अनि संसद पुनर्स्थापना गरेपछि विघटन गर्नु पऱ्यो नि राजा आएपछि। पहिला राजाले तपाईँको पुनर्स्थापना गरिदिएको संसदले राजा हटायो, अब राजा पुनर्स्थापना भएपछि संसद हटाउनु पऱ्यो।
राजा आएपछि राजाले होइन, अनि संसदले नै राजा भन्ने मानिदिनु पर्दैन त। हिजो चाहिँ तपाईँको हटाएको, राजालाई हटाएको पनि त त्यही संसदले हो, आधिकारिकता त त्यहीँबाट प्राप्त गर्ने होला। भोलि राजा ल्याइदिने पनि त्यही संसदले हो, जनताले त होइन। जनताले ल्याए पनि, आन्दोलन गरे पनि भोलि आधिकारिक रूपमा, कानुनी रूपमा त त्यही संसदले नै के गर्नुपर्ने हो, स्वीकार गर्नुपर्ने हो। भोलि संविधान लेख्ने पनि त्यही संसदले होला, कि राजाले त संविधान लेख्दैनन् होला, होइन? राजालाई ठाउँ दिने पनि त्यही संसद होला, तिनी जनप्रतिनिधि होला, तिनी केपी शर्मा ओली होला, तिनी प्रचण्ड होलान्, त्यही बाबुराम होलान्, तिनी शेरबहादुर होलान्, होइन? यो हो नि त प्रणाली राजनीति भने त।
अनि तिनीहरूलाई राखेर चलाएपछि त के फाइदा भयो त राजा आउनु र नआउनुमा?
अनि त्यही त मैले त अस्ति पनि त भनेको थिएँ, यहाँ राजाको चाहिएको, नेपाली जनतालाई चाहिएको भनेको एकताको प्रतीक, संविधानको रक्षक, देशको माटोको रक्षक, होइन? त्यसको लागि राष्ट्र प्रमुख चाहिएको हो नि त। राजा भन्ने त राष्ट्र प्रमुख हिजो पनि त त्यही हो नि, राजाको भूमिका त्यही थिएन र राजा ल्याउने भन्ने कुरा हो।
ए राष्ट्रपति हटाएर चाहिँ राजा राख्नु पर्यो।
तर त्यो ल्याइकन पनि शासन चलाउने भन्ने त यिनै दलले, जनताले नै हो।
होइन, राजा ल्याउनु कसरी देला नि? फुटबल हेर्न जाँदाखेरि ओली मुर्दाबाद भन्दाखेरि त गएर प्वाक्क लातले हान्दो रहेछन्,
हान्छ, त्यही त मैले भने, त्यही त राजालाई सजिलो छ त राजालाई ल्याउन।
अनि राजालाई ल्याउनु देला नि त। अस्ति तपाईँले त आइसके, अब आइसके भन्नुभएको थियो,
हिजो मैले कहाँ भने, ल अर्काले भनेको कुरा मलाई ल्याएर यहाँ चाहिँ जोड दिने।
कहाँ हाम्रो के
हिजो दुर्गा प्रसाई भन्दै थिएँ, ज्ञानेन्द्र शाह र म चाहिँ तपाईँको पुतली सडकबाट हिँड्दै हिँड्दै लखर लखर गयो भने बाटो नै कसले भन्छ भन्दै थिएँ,
के अरे बाटो के अरे
कसले रोक्छ हामीलाई हिँड्न भन्दै थियो दुर्गा प्रसाईले।
कसले हो र?
सुन्नु भएन?
अह सुनिनँ मैले त।
सुन्नु भएन रहेछ। उसले भनेको ज्ञानेन्द्र शाह र म चाहिँ पुतली सडकबाट हिँड्दै हिँड्दै गयौँ भने हामीलाई कसले रोक्छ भन्दै थियो कि।
ए यता नारायणहिटी जानु,
पाइन्छ
अनि नारायणहिटी सङ्ग्रहालय भइसक्यो, राजालाई सङ्ग्रहालयमा राख्नु त भएन नि सर।
त्यो होइन, सङ्ग्रहालय पनि ज्ञानेन्द्र शाहले म चाहिँ भेट्न चाहन्छु, म पहिले बसेको ठाउँ कस्तो भएछ भनेर हेर्न जान पाउँछन् के। कसैलाई केही नभनिकन खोलेका बेला टिकट काटेर, टिकट होइन पैसा लिनु नलिनु फरक कुरा कि, म जान्छु भनेर जान चाहे हेर्न चाहे भने कसैले रोक्दैन के।
पैसा लिँदैन नि उहाँको जानुभयो भने।
कुरो बुझ्नुभयो नि।
भनेपछि राजा नआउने हो त? त्यसो भए कुरा क्लियर भन्नु पऱ्यो क्या सर। यहाँ राजा आउँछन् भनेर प्रधानमन्त्री बन्छु भनेर कति
यहाँ विश्लेषण के छ भने नि, विश्लेषण छ भने एउटा हामी केटाकेटी, तपाईँ त बच्चा बच्ची नभएको मान्छे, म देख्छु के केटाकेटी जिद्दी गरेर खाटोमा चढ्छ के, अनि लडीबुडी गर्छ के, लडीबुडी नै म झर्दिनँ झर्दिनँ भन्छ के। त्यस्तै केटाकेटी पनि गरेर हुन्छ। राजा ल्याउने भने त्यही हो के। तर यसको अर्थ मैले चाहिँ अन्डर एस्टिमेट गरेको चाहिँ होइन, होइन। देश सङ्कटमै छ, अवस्था सङ्कटकालीन सङ्कटतर्फ त उन्मुख हुँदै गएको छ। राजनीतिक दलका नेताहरूले विवेक पुऱ्याएनन् भने होइन, देश सङ्कटमा गयो भने
नेताहरूले विवेक पुर्याउलान् जस्तो देखेन त। त्यहाँ हेर्नु न, कुलमान घिसिङलाई 0 नम्बर रे, कार्य सम्पादन मूल्याङ्कन चाहिँ 0 नम्बर रे, उनले 100% नम्बर हालेर पठाएको थिए, सरकारले 0 नम्बर दियो अरे। अनि बालेन शाहले हेर्नुहोस् त, उहाँ भ्रमको खेती गर्नमा होइन PhD गर्ने हो भने यो सरकार 1 नम्बरमा पर्छ भनेर लेखी पठाए, म सम्झौता गर्दिनँ, जुझ्न तयार छु भनेर। होइन, सबैसँग जुधिरहेछन् नि त सरकार।
अब त्यही त अब
हेर्नु न, सरकारले आम जनताको भावना किन किन बुझ्नै नसके जस्तो लाग्छ क्या। अब कुटेर पनि कसैको मुख थुनिन्छ सर, कुटेर कसैको ज्यान लिन सकिला तर पनि मुख थुनिँदैन नि। यो कुरा त उहाँहरूले बुझेर जानेर भोगेर आएको हो नि। हिजो पञ्चायत विरुद्ध बोल्दाखेरि उहाँहरूलाई 14 वर्ष जेल राखे होइन सर, आखिर पञ्चायत आफै गएन। आज उहाँहरूले मुख थुन्ने प्रयास गर्नुभयो भने नि, तपाईँले भने जस्तो फुटबल हेर्न गएको यस्तो विरोध भन्नुभयो, केही न केही असन्तुष्टि थियो र त विरोध भयो।
होइन, असन्तुष्टि
र तपाईँले भन्नुभएको छ लोकतन्त्रमा एकजनाको पनि विरोध चाहिँ हामीले सुन्नुपर्छ, उसलाई बोलाएर के भयो भनेर सोधेको भए
अनि त्यहाँ विरोध गर्ने ठाउँ हो त त्यो, विरोध प्रदर्शन हो त त्यो
उनीहरूले चाहिँ के गरे त? राजाको सभामा बम हानेन, टाउको काटे होइन, त्यो चाहिँ के हो त?
होइन, त्यो त राजनीतिक कुरा थियो त्यो, त्यति नै थियो
त्यो चाहिँ त्यति बेला कानुनले दिन्थ्यो। अनि यो पनि त असन्तुष्टि भनेको यिनै युवाहरू भोलि राजनीतिमा लाग्ने हो सर, अन्डर एस्टिमेट नगर्नुहोस् है, यिनै युवाहरू भोलि राजनीतिमा आउने हो।
होइन होइन। बुझेँ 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 मैले।
केपी ओली पनि कसैको घरमा गाई चराएर बसिरहेको मान्छे कसरी आयो त राजनीतिमा?
ओ आयो त, अनि जन ठाउँ त रहेछ त सबैको।
अनि आउँछ नि त विद्रोह।
राजनीति बुझेँ, विद्रोह गर्न पाइयो, विद्रोह गर्न पाइयो, राजनीतिक तरिकाले गर्नु पर्यो के, राजनीतिक हुनु पर्यो।
विद्रोह कसरी उठ्छ? यस्तै गरी होइन। विद्रोह उठ्छ कसरी? यस्तै गरी होइन त सर। सर एकैचोटि राजनीतिक तरिकाले सङ्गठित भएर हुँदैन क्या सर, यस्तै विद्रोहको आवाजहरू सङ्गठित भएपछि राजनीति हुन्छ क्या।
अब विद्रोह
तर विद्रोहको आवाजै दबाउन थाल्यो भने नि त्यो पञ्चायत जस्तो निरङ्कुश हुन्छ, जुन पञ्चायत पनि ढल्यो क्या सर।
जे कुरा पनि नि सही तरिकाले गर्नुपर्छ के, सही ठाउँमा सही तरिकाले विवेक पुर्याएर कूटनीतिक तरिकाले राजनीतिक तरिकाले गर्नु पर्यो के।
यस्तो हो क्या। तपाईँहरूलाई के लाग्छ? हो बुझेँ, हो तपाईँहरूलाई लाग्छ सही तरिकाले यस्तो क्या, त्यस्तो हुँदैन क्या सर। यस्तो के, त्यसो भए त्यही नेवी सङ्घले मात्रै प्रदर्शन गर्न पाउने हो तपाईँहरूको भनाइको माना
होइन, जसले पनि पाउँछ होइन, पाउँछ, नेवी सङ्घले पाउँछ, अखिलले पाउँछ, हामीले पनि पाउँछौँ, तर गरिराखेका छौँ त, यो पनि त विरोध हो नि।
भनेपछि तपाईँ र मैले विरोध गर्न पाइएन। अनि
रोकेको छ त तपाईँ हामीलाई विरोध गर्न?
अनि विद्रोहको आवाज के त?
अनि त्यहाँ खेल भइराखेको छ, अरूलाई डिस्टर्ब गर्न चाहिँ पाइन्छ त?
त्यहाँ कसलाई डिस्टर्ब गरेको छ र?
अनि त्यहाँ गएर कराएपछि त सँगैका मान्छे, हेर्न गएका मान्छेलाई असर गर्दैन?
हेर्न गएका मान्छेले तलाइहाल्छ नि सर, त्यहाँ गएर के हान्नुपर्छ?
हजुर होइन होइन, त्यो कुटाइले कुट्नु पनि त्यो राम्रो चाहिँ
उडी उडी के हान्नुपर्छ त होइन, कहिले प्रहरी कुट्ने, कहिले चाहिँ दर्शक कुट्ने।
होइन, कुटाइलाई पनि म राम्रो चाहिँ मान्दिनँ होइन, तर उदण्डता, कुनै पनि उदण्डताको अराजकताको पक्षमा म छैन, यति चाहिँ हो है एक पोइन्टमा।
सर यी देश चलाउनेहरू पनि त्यही तपाईँले भने जस्तै अराजक भएरै आएका हुन् नि।
हो, अब त्यही प्रचण्ड, तपाईँ त्यही प्रचण्ड शैली चाहनुहुन्छ त?
टाउको काट्ने भने त सानो कुरा होइन नि, मान्छे मार्ने भने त सानो होइन नि।
त्यसो भए तपाईँ त्यही प्रचण्ड शैली चाहनुहुन्छ अहिले?
नै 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 सर, विरोधको सुन्नुहोस् न, यस्तो हो क्या, विरोधको आवाजलाई पनि तपाईँको दबाउने प्रयास चाहिँ गर्नु हुँदैन क्या।
त्यही झापा चाहिँ काण्ड दोहोऱ्याउन चाहनुहुन्छ?
बरु के भयो भनेर उहाँलाई बाहिर निकालेर एक्सकर्ट गरे, के भन्छ, एस्कर्ट गरेर ल्याएको भए अथवा उहाँसँग चाहिँ सम्बन्धित प्रहरीलाई जिम्मा लगाइदिएको भए हुन्थ्यो नि। उडेर के हान्ने त?
होइन, त्यो कुटाइ राम्रो, त्यसलाई राम्रो पनि भनेको छैन मैले, तर त्यहाँ चाहिँ के भइरहेको छ त्यो छोटो क्लिपमा हेर्दाखेरि भन्दाखेरि बोल्न नपाइने, बोल्न नपाइने, गाली गर्न नपाइने भन्ने भनिराखेको छ क्या।
अनि त्यो चाहिँ के शैली हो त? त्यो चाहिँ राम्रो शैली हो है। ल कुनै व्यक्तिले सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, ल उनीहरूले गरे त, तर त्यसको त एउटा कानुन होला नि त। अभद्र व्यवहारको मुद्दा चाहिँ के अभद्र व्यवहारको ल पहिले पड्काएको छ, हेर्नु भएको छ नि, सुरुमा पड्काएर अनिखेरि त्यो केटालाई सारेर अनि पर गएपछि अझ पर जाँदा पनि उडी उडी लात्ती हानेछ।
उनीहरूले बाहिर जाऊ भनिराखेको छ, बाहिर जाऊ भनिराखेको छ नि तिनीहरूले, होइन बाहिर जा बाहिर जा भनेर बुझेँ बुझेँ बुझेँ, त्यो राम्रो होइन, त्यस्तो मैले भने नि कुनै पनि किसिमको अराजकता।
होइन सुन्नु न, आवाज निस्क्यो भने नि मुख थुन्ने होइन कि सर। त्यसमा तपाईँले भने जस्तो अहिलेको कानुनले के भन्छ, अभद्र व्यवहारको मुद्दा होला होइन, ल्याउने प्रहरी त्यही छ, प्रहरी त्यही, प्रहरीको अगाडि चाहिँ हिरो बनेर हान्ने त छोराहरूले कि बाको डिफेन्स छोराहरूले गरिदिनु पनि भयो।
अब यहाँ अभद्र, यहाँ अभद्र व्यवहारको चाहिँ मुद्दा हाल्यो भने पनि फेरि राम्रो मान्दैनन्।
यहाँ हेर्नुहोस् न सर,
त्यहाँ चाहिँ तपाईँको जापानमा चाहिँ त्यो अभद्र नै व्यवहार गर्यो, त्यस पछाडि उसलाई नेपाल ल्याउने प्रक्रियामा गयो, विरोध गरे नि, बोल्न नपाइने भने नि, तर ल्याएन ल्याउन त।
त्यो अर्कै कुरा हो क्या सर,
तर जे गरे पनि धैर्य चाहिँ छैन क्या।
होइन त्यो अर्कै कुरा हो। तर के भन्छ त्यसरी उडी उडी हान्नु चाहिँ ठिक कुरा होइन।
होइन, त्यो होइन, कुटपिट होइन, कुटपिट गर्नु होइन, होइन कुटपिट।
तपाईँलाई राम्रो लाग्ला होइन, भोलि तपाईँलाई पनि हान्छन् कि सर, लेखेर राख्नु, तपाईँले देख्नु भएको छ।
म त्यो ठाउँमा गएर नि कि जाँदै जान्न मन पर्दैन भने खेलमा गएर, खेलेका ठाउँमा कसैको भोजमा गएर, भोजमा गएर चाहिँ तपाईँले चाहिँ गर्न पाउनुहुन्छ, कसैको जन्ती जाने
सुन्नु न, आपराधिक मानसिकता भएका मान्छेले अपराध जहाँ पनि गर्छन्।
हो हुँदैन, हुँदैन,
अपराधको कुनै जात, धर्म, संस्कृति, पार्टी केही हुँदैन। अपराधीलाई के भन्छ कानुन गर्ने, के भन्छ कानुनी प्रावधानहरू छ सजाय दिने क्या। अनि तपाईँको घरमा चोर्न आयो भने तपाईँले कुट्न त पाउँदैन,
पाइँदैन।
मरणासन्न गरे कुट्नु भयो भने तपाईँलाई लाग्छ उल्टो।
हो हो भने जस्तै तपाईँले कुटेको मात्रै एकतर्फी मात्रै हेर्नुभयो नि त, त्यो कार्यक्रममा गएर त्यस्तो गर्न चाहिँ पाइन्छ भन्नुहोस् न।
अनि त्यसरी कुट्ने त भने क्या, अनि हात हाल्ने त भनेको त्यसलाई त कारवाही गर्ने कानुन छ नि त।
होइन होइन, बुझेँ मैले त्यही भने हो त, विरोध गर्ने पनि त ठाउँ हुन्छ, अघि मैले सुरुमै भनिनँ त।
अनि कानुनभन्दा माथि छ बाका छोराहरू। ए सर, आपराधिक सोचका मान्छेले कहाँ के अपराध गर्छन् त्यसको लागि त ल इन्फोर्समेन्ट त्यही साइडमा बसेको छ त।
हो भनेपछि तपाईँले स्वीकार्नु त स्वीकार्नु भयो नि त, त्यसले मान्छेले सही त गरेन भनेर स्वीकार त स्वीकार्नु भयो नि।
अनि बाका छोराहरू हिरो बन्नु पर्ने के त? उसले सही गरे गरेन मैले त्यो त भनेकै छैन नि, उनले सही गरेनन्, सही गरे भनेको छ र।
हो हो एकदमै एकदमै स्वीकार्नु,
तर के भने त्यहाँ गएर हान्ने त भने क्या, बाका छोराहरूको दादागिरी अलिक बढी भएन, त्यो पनि स्वीकार्नुहोस् न।
बुझेँ।
बाका छोराहरूको दादागिरी अलिक बेसी भयो, त्यो पनि स्वीकार्नुहोस् न।
होइन, अब सत्तामा भएपछि होइन, बन्दुक तपाईँले जसले बन्दुक बोकेको छ त्यसले पड्काउने हो क्या सर, अरूले पड्काउने होइन नि त।
तर विरोधको आवाजलाई दबाउने प्रयास गर्यो भने चाहिँ राम्रो हुन्न कि सर?
बुझ्नुभयो है मैले भनेको कुरा?
हेरौँला बन्दुक कतिन्जेलसम्म रहन्छ हातमा, बन्दुक कतिन्जेलसम्म रहन्छ हातमा हेरौँला सर।
होइन होइन, बन्दुक जसले छ बुझेँ, सधैँ रहँदैन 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 रहँदैन, यस्तै थिए।
प्रचण्डका पनि यस्तै थिए फुइँ होइन, अरूका पनि यस्तै थिए, धेरैको देखियो।
हो बुझेँ,
नेपाली सेनाले के भन्छ त्यो बन्दुकको नालले पछाडिबाट हिर्काएको हामीलाई याद छ क्या साई कालमा।
हो बुझेँ मैले, रहेनन्, रहँदैनन् रहँदैनन्।
तिनका त रहेनन्, यिनका रहन्छन्।
त्यही भएर व्यवस्था परिवर्तन गर्ने भने सिस्टमेटिक आउनु पर्यो, समाज परिवर्तन गर्ने भने
हुँदैन क्या सर, विद्रोह सिस्टमेटिक हुँदैन क्या, विश्वास गर्नुहोस् न। विद्रोहको आवाज भने नि झिल्काहरू हुन् क्या ती झिल्काहरू चाहिँ तपाईँले भने जस्तो सिस्टमेटिक हुँदैनन् क्या सर।
विद्रोह गर्ने पनि अब अहिलेको चाहिँ पछिल्लो समयमा नि
तपाईँ सुन्नुहोस्, जब मानिसमा विद्रोहको भावना जाग्छ नि, त्यो तपाईँले भने जस्तो सिस्टमेटिक मिलाएर भन्ने हुँदैन सर। जब विद्रोह जाग्छ नि चौतर्फी जाग्छ।
हामी के भन्छौँ भने नि, ठिक छ, तपाईँले भनेको प्रश्नको उत्तर म यसरी दिन्छु। तपाईँलाई रिस उठ्यो भने रिसको आवेगमा तपाईँले आफ्नो टाउको भित्तामा ठोक्काउनु भयो भने दुःख तपाईँले नै पाउनुहुन्छ के। हामी भन्छौँ, सुन्नुहोस्, हामी के भन्छौँ भने तपाईँलाई रिस उठ्यो भने रिसको चाहिँ के गर्नु पर्यो, भेन्टिलेट गर्नुपर्छ, रिसलाई दबाएर राख्नु हुँदैन, कुण्ठालाई दबाएर राख्नु हुँदैन, आफ्ना कुराहरू मनमा लागेका कुराहरू सेयर गर्नुपर्छ, पीडाहरू पनि सेयर गर्नुपर्छ, राजनीतिक पीडा पनि सेयर गर्नुपर्छ भन्छौँ कि हामी सेयर गर्ने पक्षमै छौँ।
14 वर्ष दुःख पाएकै हो ओलीबाले पनि, 14 वर्ष दुःख पाएको हो।
हामीले भन्ने नै त्यही हो काउन्सिलिङ दिँदा, सेयर गर है, सेयर गर, के समस्या छ भने भन, गोपनीयता कायम हुन्छ भन है भन भने फोर्स गर्छौँ बरु, अलिकति फोर्स त जबरजस्ती त होइन, भेन्टिलेट गर्ने हो। कुण्ठा छ, निराशा छ नेपाली जनतामा, तर भेन्टिलेट गर्दा आफ्नो टाउको नफुटोस् भन्ने कुरा हो क्या हाम्रो।
अनि उसले भेन्टिलेट गर्यो, उसले त्यहाँ गएर भेन्टिलेट गर्यो।
पोजिटिभ तरिकाले गर्नुपर्छ, सकारात्मक तरिकाले गर्नुपर्छ, नेगेटिभ तरिकाले होइन।
त्यो भेन्टिलेट गर्न नसक्ने मान्छेहरूले, त्यो भेन्टिलेट गर्न नसक्ने मान्छेहरूले सुसाइड गर्छन्, थाहा छ नि तपाईँलाई।
हो हो, त्यही भएर त गर भन्छौँ हामी।
अनि त्यो उसको लागि त्यो सुसाइड हो। त्यो क्राइममा परिवर्तन हुन्छ हो कि होइन?
तर दुर्घटना त उही हो, समस्यामा त उही पर्यो नि त मान्छे।
त्यही समस्याले गर्दाखेरि त्यो क्राइममा परिवर्तन हुन्छ।
हो हो,
तर त्यो क्राइमको लागि चाहिँ ल इन्फोर्समेन्ट छ र ल छ नि त, गएर उडी उडी किक हान्ने होइन क्या सर, दादागिरी देखाउनु त होइन नि।
बुझेँ मैले बुझेँ, त्यो गर्नु हुँदैन, त्यो दुइटै अराजक हुन् भन्छु।
त्यो दादागिरी देखाउने भने भोलि तपाईँको अर्को, भोलि वाइसिएल जन्मेला होइन, भोलि अर्को के जन्मेला
बुझेँ, मेरो नजरमा दुइटै अराजक हो, तपाईँको नजरमा के छ थाहा छैन, मेरो नजरमा दुइटै अराजक हो।
हो। त्यसरी भन्नुहोस् नि त, हो त्यसरी भन्नुहोस् नि त, अलिक ब्यालेन्स हुन्छ क्या।
होइन, मैले सुरुमै के भने भन्दाखेरि एक त न्यु खोज्दै नजानु, न्यु खोज्दै त युवा सङ्घ आयो होइन नि त।
त्यसरी भन्नुहोस्, अलिक ब्यालेन्स हुन्छ क्या। फुटबल खेल्ने ठाउँमा गएर विरोध गर्ने भन्नुहुन्छ अनि सिधै
अनि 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 विरोध मात्र होइन चाहिँ नाराबाजी लगाउने, कति ठाउँमा चाहिँ तपाईँको योभन्दा अगाडि पनि त त्यही काण्ड दोहोरिया हो नि त, त्यसकै श्रृङ्खला हो नि त, यो एउटै मान्छे त हो नि।
के एउटै मान्छे रहेछन्? एउटै मान्छे हो, पक्का हो?
केपी शर्मा ओली योभन्दा एउटै मान्छे होइन नि, केपी शर्मा ओलीलाई यो
भन्नुहोस् है, भन्नुहोस् फेरि। नै नै नै, त्यो विद्रोह गर्ने मान्छे, त्यो विरोधको आवाज निकाल्ने मान्छे एउटै हो, एउटै हो त।
होइन, एउटा पनि हुन सक्छन्, नहुन पनि सक्छ, युवा हुन्, होइन होइन, फरक हुन सक्छन्।
ल तपाईँले कतिजनाको मुख थुन्नुहुन्छ?
तर त्यही सिक्यो। अब यहाँ के सिक्छ भन्दा नि, मान्छेमा कसरी पनि मोटिभेट भएको छन् भने त्यो गऱ्यो भने टिकटकमा भाइरल हुन्छ है भनेर गर्ने मान्छे पनि छन् के। यसरी बुझ्नुहोस् क्या समाजलाई।
हामीले भने त सन्तुलित तरिकाले समाजको मनोविज्ञान कसले मोटिभेट गरिराखेको छ, के सोच आइरहेछ मान्छेमा अहिले युवामाहरू भन्दाखेरि केपी शर्मा ओलीलाई चाहिँ समर्थन गर्ने मान्छे पनि भाइरल हुन्छु भनेर चाहिँ के गर्न खोज्न सक्छन्।
होइन, तपाईँहरूको छ नि यस्तो क्या, एकछिन होइन, अस्ति कहिले बाले
अहिले यो समाजको प्रोडक्ट हो क्या यो चेतना यस्तो भएर भयो क्या।
तपाईँलाई के फोन आएको हो र? बाको फोन आयो र?
होइन, कसैको फोन म जस्तो मान्छेलाई कसले होइन,
पुरै युटर्न हुनुभएको थियो अस्तिसम्म त अब राजा चाहियो, अब दुर्गा प्रसादलाई प्रधानमन्त्री बनाउनु पर्ला भनेर सोध्दै हुनुहुन्थ्यो।
मैले भने आज दुर्गा प्रसाईलाई कहिले पनि भनिनँ होइन, दुर्गा प्रसाईलाई भनिनँ। राजाको चाहिँ समर्थन म अझै पनि गर्छु, आवश्यक छ।
तर यही कुरा नि, यही कुरा अस्ति रामचन्द्र पौडेल देशको राष्ट्रपति पशुपतिमा आउँदाखेरि एकजनाले ए रामचन्द्र भन्दै सबैले वाइ वाइ गरे, तपाईँले त यसको विरोध गर्नु भएन।
भने अराजक ल किन अहिले गर्छु नि हामीले प्रसङ्ग।
ल गर्नुहोस् न ल,
ल यो पनि अराजकता हो, अराजकता हो। मैले भिडियो नै हालेको छु त्यसको, त्यो मान्छे भन्ने मान्छे पनि हामीले चिनेकै मान्छे हुन् तिनी होइन। अराजकता, अराजकता हो त्यो।
लक्ष्मण खड्का मान्छे आ गरेका छन्
अनि हेर्नुहोस् त, विरोध गर्ने, मन्दिरमा विरोध गर्ने, मरेका ठाउँमा गएर विरोध गर्ने होइन। यहाँ त चाहिँ मरेको मान्छेलाई चाहिँ लान्छना लगाउने पनि देखिए अभियन्ताहरू, भोलि मरेको मान्छेलाई गर्दा चाहिँ चिथोर लाने यिनीहरू, अनि के यो सही हुन्छ?
होइन, मान्छेले परिवर्तन खोजेका छन्, यो मान्छेले परिवर्तन खोजेका छन्, मानिसमा विद्रोहको सुन्नुहोस् न, मान्छेमा होइन तपाईँहरूलाई चाहिँ के लाग्छ भने तपाईँले त बाको भाषा बोल्नुभयो, सोसियल मिडियाले समाजलाई नकारात्मक असर पार्यो भन्ने, तर यो चाहिँ पीडा बोलायो क्या सर, मान्छेलाई देशमा केही गर्न नसक्नुको पीडा हो, युवाहरूलाई नि देशमा केही गर्न नसक्नुको पीडा बोलायो क्या।
होइन क्या। यो जङ्गली युग सोसियल मिडियाले नि, सोसियल मिडियाले मान्छेलाई चाहिँ संयमित बनाउँछ, सचेत बनाउँछ भन्ने लाग्थ्यो के। होइन होइन, पीडा त मैले भने त, हो, मैले पटक पटक यही भने त, काउन्सिलिङकै शैलीमा भने त मैले, भेन्टिलेट गर तर सही तरिकाले गर।
कहाँ गएर गरिन्छ, सुन्छन् त बाले, टिकटकरलाई बोलाएर सुन्छन्, कुनै युवालाई ल बेरोजगार युवालाई चाहिँ कहिले भेटेर देख्नु भएको छ? देख्नु भएको छ? नाटकको पनि हद हुन्छ नि, एउटा टिकटकरलाई बोलाएर चाहिँ भेटेको छ, अनि टिकटकेको फेरि दुई तिनवटा घर छ,
अहिले टिकटकर चाहिँ अनि त्यही तिनीको प्रतिनिधित्व हुन् त यी विरोध गर्नेहरू, हेर्ने टिकटक हेर्ने तिनै टिकटकरका उनीहरूको फलोअर उनीहरू विरोध गर्नेहरू।
उनका त 3-4वटा घर छन्। अस्ति भर्खर 82 लाखको गाडी किनेछन्, 82 लाखको गाडी किनेछन् होइन। अब त्यस्तालाई भेट्छन्, तर बिचरा केही नहुने युवाहरूलाई कहिले भेटेको छ?
बुझे, नेतालाई भेट्ने हो नि त, जसलाई पनि भेट्ने, सबै 3 करोड जनतालाई त भेट्न सकिँदैनन्। तिनै फुर्सद भएर टिकटकमा बस्ने होस्ट त तिनै नै हुन् नि त, लाइक ट्याप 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 तिनैकै पार्ने हुन्। त्यो भएर तिनीहरूलाई भेट्दा यसो मिलाउँछन् कि भनेर पनि भेटे आउन सक्छ। अब तिनीहरूलाई भेट्यो भन्दा नराम्रो ठान्नु पनि आवश्यक छैन।
होइन, यसो एक दुईजना बेरोजगार युवालाई नि भेटिदिनु,
सही तरिकाले भेट्न जानु पर्यो नि त, भेट्न त सही तरिकाले जानु पर्यो नि।
तिनै विरोध सुन, तिनै विरोध होइन,
तिनीहरूले पनि त निवेदन हालेर सो ऊ गरेर च्यानल लगाएर भेट्छु भनेर गएका हुन् नि त, सिधैको त भेट्न गएका होइनन् नि।
सुन्नुहोस् न, त्यो विद्रोहको आवाज उठाउनेहरू पनि एक दुईजनालाई बोलाएर ल तपाईँहरूले हाम्रो मेरो विरोध गर्नुभएछ, thank you, के हो समस्या भनेर एकचोटि भेट्दै त विद्रोहको आवाज आफै बन्द हुँदैन।
हो,
सुन्नुहोस् त मैले भनेको कुरा,
भेट्दै भेट्दै बुझेँ। त्यही भएर त त्यही भएर केपी शर्मा ओलीले होइन होइन भेट हेर्नुहोस्
के फरक पर्छ? बोलाएर भेट्दै हुन्छ नि खोजेर, त्यसलाई समातेर जेल हाल्नुभन्दा, त्यसलाई उडी उडी फ्लाइङ किक हान्नुभन्दा बाबु आऊ भनेर बालुवाटारमा सँगै क्यामेरामा राखेर फोटो खिचाएर के भयो त तिमीहरूमा, के हो समस्या, राज्यले के गर्न सक्छ, मैले के गरिनँ भनेर एकचोटि सोध्दै हुन्थ्यो नि त।
संसदमा भनिरहेछन्, अरूतिर गइरहेछन्, जनतासँगै छन् त प्रधानमन्त्री, सक्रिय छन् त, कोही न कोहीलाई त भेटिराखेका छन्, सुतेर त बसेका छैन नि त। 4 घन्टा सुत्छन् जम्मा, 24 घन्टा त तपाईँको यो त उनको श्रीमतीले भने अब बेडसहरू पुगे होइन, उनको श्रीमतीले भने हो होइन।
तपाईँलाई कसरी थाहा भयो यो कुरा चाहिँ?
खेल हेर्न गइरहेछन्, टिकटकलाई भेटिरहेछन्, फुटबलर गोलकिपरलाई भेटिरहेछन् होइन, भेटिरहेका छन् त, सक्रिय छन् त।
जे होस्, अब गणतन्त्रको साङ्गे हुने बेला आयो नि त।
अनि त्यसरी पनि नभनौँ, साङ्गे भनेको त राम्रै कुरा हो, साङ्गे भनेको त राम्रो हो, पूजाको अन्त्य हो, साङ्गे होइन होइन, अर्कै हुनुपर्छ यदि हो भने। तर के चाहिँ हो भन्दाखेरि नि, समाजमा समस्या छ, सत्य कुरा हो, तर निकास खोज्ने हो भने विवेक पुर्याउनुपर्छ के।
के निकास दिने कसले हो?
आवेगमा निकास हुँदैन के।
निकास दिने कसले हो भने क्या?
माओवादीले चाहिँ आवेगमा निकास दियो, लडेका होइनौँ हामी,
निकास दिने कसले हो? होइन भने निकास दिने चाहिँ कसले हो त? नेतृत्वले हो कि जनताले हो?
सबै जिम्मेवार हुनुपर्छ
मुख्य त नेतृत्व हो नि।
होइन। निकास दिने यदि सार्वभौम जनता भन्छौँ हामी, जनता नै हो निकास दिने, नेता होइन। यदि टेक्निकल्ली भन्नुहुन्छ, संविधानको हिसाबले भन्नुहुन्छ भने चाहिँ नेताले निकास दिने होइन। सार्वभौम सत्ता नेपाली जनता हुन्, नेपाली जनताले नै निकास दिने हो र नेपाली जनताले विवेक पुर्याउने हो के। गाली गरेर होइन, पूजापाठमा गएर चाहिँ तपाईँको उदाहरण मात्रै, तपाईँको सप्ताहमा गएर चाहिँ नारा लाउन थाल्यो भने त्यसले निकास दिँदैन, मरेको ठाउँमा गएर चाहिँ हुलदङ्गा गर्न थाल्यो भने पनि निकास हुँदैन। विवेक पुर्याउनु पर्यो के नेपाली जनतामा, खै त विवेक भन्ने कुरा हो क्या मेरो पटक पटक। त्यसमा म पनि होला एउटा, मेरो पनि जिम्मा छ यसमा, म पनि जिम्मेवार हुँ।
तर जिम्मेवार नागरिकको चाहिँ सबैभन्दा पहिले त नेपाली जनता नै जिम्मेवार नागरिक हुनु पर्यो नि त। कार्यकर्ता जिम्मेवार हुनु पर्यो, विश्लेषकहरू जिम्मेवार हुनु पर्यो।
नेता कति जिम्मेवार रहेछन् तपाईँ हेर्नु, उहाँ गण्डकीका मन्त्रीले हेक्का राख भाइ के हो तिम्रो पारा भनेर बालेनलाई दिएछन्, त्यो जिम्मेवारी होइन त?
होइन होइन होइन,
के हो तिम्रो पारा भाइ? यही हो मन्त्रीको शैली,
शैली भएन, शैली भएन,
यही हो त जिम्मेवारी पनि।
भएन, जिम्मेवारीपन भएन।
अब बालेनमाथि खन्या छन् फेरि, किन टिक्दैनन्? तिमीले नक्सा पास गर्यौ, यो अब मेयरले नक्सा पास गर्ने नै होइन रहेछ, उनले लेखे, प्रष्ट लेखेर दिए,
होइन होइन, कसले यो आरोप चाहिँ कसले लगाएछ? मैले त कहीँ पढेको छुइनँ बालेनले नक्सा पास गरे भन्ने कुरा मैले कहीँ कोही नेताले बोलेको सुनेको छैन।
मिडियाले लेखिरहेछन् नि, त्यत्रो मिडियाले लेखा, धेरैवटा मिडियाले लेखाएको छ, सर्च गर्नुहोस् न, मेयर आफैले नक्सा पास गरे भनेर।
कुन कुन मिडियाले लेख्यो? अनि त्यो मेयरले नक्सा पास गर्ने कुरा होइन, होइन। अब कसले भन्यो? अब उनले यो सरकारलाई नै आरोप लगाए होइन। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि जुन उनले चाहिँ भ्रष्टाचारको आरोप लगाएर उसलाई चाहिँ बिदामा बस्न लगाए, तिन त अहिले पनि त्यहाँको त कार्यकारी हो नि त, के अरे तपाईँको ऊ हो नि त, तिनको चाहिँ निकास नभइकन त अर्को राज्यले पठाउँदैन, सरकारले त पठाउँदैन। बुझ्नुभयो मैले भनेको कुरा?
तर मान्छे तलब नपाएर हेर्नु त, त्यो फोहोर टिप्नेहरू, सफा गर्नेहरू, बढार्नेहरू कति मान्छेले तलब पाउँदैनन्, निकासा हुँदो रहेछ होइन कार्यकारी नभइकन,
हो, हुँदो रहेछ। कार्यकारी भन्दैन, प्रमुख प्रशासकीय अधिकृत भन्छ।
जे होस्।
अब प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिकाको त छन् त, अझै छन्। उनले त त्यहाँबाट छोडेको गएको पनि छैन, राजीनामा दिएको पनि छैन, सरकारले अरूतिर सरुवा गरेको पनि होइन।
अनि कि अब भ्रष्टाचारलाई फेरि
अब त्यो हुँदाहुँदै अब भ्रष्टाचारी हो भने त तगता 24 घन्टा लगाएर चाहिँ तिनको फाइल चाहिँ भ्रष्टाचारको चाहिँ छानबिन गर्नु पर्ने, समिति त गठन भएको रहेछ। अनि किन अहिलेसम्म त्यसले चाहिँ प्रतिवेदन बुझाएन? ताकेता किन गरेनन् बालेनले?
अनि सरकारले लिनुपर्ने एक्सन, सरकारको कर्मचारी होइन,
सरकारको कर्मचारी हो भने उनले चाहिँ किन बिदामा बस्ने भनेर चाहिँ ऊ पठाए त? किन तालचा लगाए त्यहाँ? तालचा छ नि अझै पनि उनको अफिसमा।
ए बालेनलाई रहेछ ताल्छ
ल
हो र?
अब फेरि तपाईँले भन्दा बालेन आफै गएर चाहिँ तालचा लगाए भन्नु होला तपाईँले।
मलाई थाहा छैन, भन्नु न कसले लगाइदिएछ?
तालचा लगाएको छ उनको अफिस। उनलाई बिदामा बस्न दिएको र भनेको रहेछ। उनी 7 दिन कि 15 दिन, 15 दिन है सरी, 15 दिन बिदा बसे, बिदा बसिसकेपछि जान खोजे, तालचा लगाइयो उनको अफिसमा काठमाडौँ महानगरपालिकाले।
ए
अनि अब राज्यले के गर्ने त? छानबिन गर्ने भनेर उनले बालेनले चाहिँ समिति गठन गरे। यत्रो बेर यत्रो समय भइसक्यो, छानबिन गरेर उनलाई चाहिँ कारबाही चाहिँ तपाईँको त्यो ऊ गरिसकेपछि राज्यले के गर्थ्यो होला, सङ्घीय सरकारले गर्थ्यो होला होइन। त्यही भएर स्टन्टबाजीले पनि कतिपय अवस्थामा चल्दैन के, स्टन्टबाजीले पनि चल्दैन। अब नेपाल सरकारका को कर्मचारी शुद्ध होलान् र? सबै बालेनले जो बोलाए पनि त्यहाँ केही न काहीँ न काहीँ कुनै न कुनै मुद्दामा चाहिँ मुसेको मान्छे भेट्नुहुन्छ क्या उहाँले। बुझ्नुभयो नि मैले भनेको कुरा? त्यही भएर सेन्टिमेन्टले पनि सधैँ जितिँदैन के तपाईँको।
यहाँ 2 नम्बरमा लेखे, म पढेर सुनाउँछु त उनले लेखेको कुरा। कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई समर्थन गरिराख्नुपर्ने हो र? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ, सरकारले के कारण हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती 2 जना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो।
ल अब यसमा मेरो के छ भन्दाखेरि फेरि बालेनको विरोध गरे होइन, फेरि बालेनको विरोध गर्यो यसले भन्लान्। 4 जना गएछन् कार्यकारी, त्यसमा दुईजना उहाँले भ्रष्टाचारी भनेर चाहिँ हटाउनु भएको रहेछ। भ्रष्टाचारी प्रमाणित भयो, बालेनले प्रमाणित गरेर देखाए भ्रष्टाचारी भनेर।
अनि सरकारले चाहिँ त्यसमा समन्वय गरिदिनु परेन भनेको कस्तो कुरा हुन्छ?
होइन, सुन्नु न, बुझे उनले हटाएको हो नि त भ्रष्टाचारी भनेर।
बालेन एउटाले भ्रष्टाचारी प्रमाणित गरेर देखाउने हो त? उनले त आरोप लगायो नि त। अब तपाईँको अख्तियार कहाँ गयो त? कहाँ मऱ्यो त अख्तियार?
बुझे त्यही त होइन बुझे।
के त्यो तलब खान मात्रै राखेको हो त?
अनि उनले अनि अख्तियारमा महानगरपालिकाले अख्तियारमा मुद्दा हाल्यो, हटाउने त तपाईँले जसले आरोप लगायो त्यसले पुष्टि गर्नुपर्छ के।
अख्तियारले हस्तक्षेप गर्नु पर्दैन? अचम्म छ यार।
तपाईँले मलाई चाहिँ केही भन्नुभयो भने तपाईँले मलाई पुष्टि गर्ने हो, अरूले होइन। हटाएको त बालेनले नि त भ्रष्टाचारी भनेर।
सुनकाण्डका आरोपीहरूलाई चाहिँ निलम्बन गरेर ल्याएर तानेर राखिदिने होइन, तानेर राखिदिने
त्यो त्यतातिर डाइभर्ट नगर्नुहोस् न सर, यसरी चल्दैन के देश, यसरी चल्दैन के।
कसरी चल्छ त भने क्या, कसरी चल्छ?
यही पोइन्टमा जाउँ न। बालेनले दुईजनालाई भ्रष्टाचारी भनेर निकाले, प्रमाणित गरे, प्रमाणित भयो
त्यसमा सरकारले गर्ने होला नि त प्रमाणित, उनीसँग अधिकार छ कि छैन त?
अनि निकाल्ने चाहिँ अधिकार छ त?
त्यो
त्यसो भए भ्रष्टाचारी भनेर निकाल्ने अधिकार छ?
अधिकार भएर चाहिँ निकाल्यो होला, न त किन निक्लिन्थ्यो त?
अनि छ भन्ने त प्रमाणित गर्ने पनि त अधिकार होला नि त। भ्रष्टाचारी भनेर तपाईँले ट्याग लगाएपछि त प्रमाणित तपाईँले गर्नु पर्दैन। बुझ्नुभयो मैले भनेको कुरा? कुरो सही हो नि होइन?
अनि अख्तियारले चाहिँ के अब तलब खाएर भने होइन,
होइन, उनले अख्तियारमा हाल्न सक्थे त, बालेनले हाल्न सक्थ्यो, नेपाली जनता जोसुकैले पनि अख्तियारमा मुद्दा हाल्न सक्छ के। बालेनको वकिल छैन, महानगरपालिकाको चाहिँ अधिवक्ताहरू छैन नि, तिनीहरूले त फाइल पेस गर्दै हुने नि त। त्यत्रो निकालिसकेपछि अनि प्रमाणित भयो त।
हाले होला त, हाले छैन होला र, हाले होला नि।
अहिले प्रमाणित भएको सुन्नुभयो, बालेनले निकालेका कर्मचारीहरू, नेपाल सरकारका सेवकहरू,
अनि अख्तियारमा अहिले फाइल अगाडि बढ्छ त कहाँ बढ्छ, कस्तो कुरा अरे तपाईँले?
बुझ्नु भएन। उनले त तोके भन्ने त घोषित गरिसके त, भ्रष्टाचारी भनेर घोषित गरिसके त उनले, बालेनले। हेर्नु शब्द हेर्नु न, बुझ्नुभयो मैले भनेको कुरा?
यस्तो हो क्या, एलिगेसन लगाए तर त्यसको अनुसन्धान गर्ने जिम्मा त राज्यको हो नि, राज्यले कहीँबाट हस्तक्षेप गरे त?
दुईजना हो। अनि अनि न अनि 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 त्यसै लाउन पाइन्छ त कसैलाई?
त्यसो भए चुप लाएर बसिरहने होइन त।
प्रमाणित गर्नु पर्यो नि त, जहाँ पनि त्यही त हो।
प्रमाणित गर्ने जिम्मा त राज्यको हो नि, अनुसन्धान गर्ने कसो, प्रहरी कसको हातमा छ? महानगरपालिकासँग को प्रहरीले अनुसन्धान गर्न मिल्छ?
नारायण मिल्दैन। अनि उनले चाहिँ भ्रष्टाचारी भनेर निकाल्न चाहिँ मिल्छ?
तर भ्रष्टाचार गरेको रहेछ भने के हुन्छ त? अनिखेरि आरोप लगाएपछि प्रहरीले हिरासतमा लिएर तपाईँको अनुसन्धान गरेर मुद्दा दायर गरिदिनु पर्थ्यो नि त।
अनि गरेको रहेछ नि होइन,
सरकारवादी मुद्दै हो, विशेष अदालतमा दायर गर्ने होला अख्तियारले।
बुझेँ। त्यसको प्रक्रिया होला, के के होला, तर बालेनले भ्रष्टाचारी भनेर त्यहाँ टिक्न दिएनन्, गरी खान दिएनन्, यी फर्किए।
ठिकै छ। अब काठमाडौँ महानगरपालिकाले अब तलब नखाने हुन्छ, अरूले खाइरहन्।
अब रह्यो दुईटा, अब रह्यो दुईजनाको सरकारले जुन निकालेको भनेको छ, सरकारको त रेगुलर हिजो अस्ति मात्रै कति 74जना कि कतिजना चाहिँ के गर्यो, रोटेसन भइरहेको छ के।
त्यही त, सरकारले जे गर्दा नि ठिक हो।
होइन होइन, महानगरको मात्रै होइन, उतातिर होइन अरूतिरको पनि निकालिरहेछ।
तपाईँहरूको सोचले नै खतम छ के। वर्षै पछि निकालिरहने है,
यो त प्रक्रिया होला, प्रक्रिया होला, त्यो प्रक्रिया होला।
वर्षै पछि जे पनि प्रक्रिया मिचेर प्रहरी सरुवा बढुवा गर्दा पनि तपाईँहरूलाई यो सामान्य हो, सरकारले गर्छ होइन, कार्यकारी यसरी हटाउँदा पनि यो सामान्य हो।
तर हिजो यस्तो होला, हिजो पठाएको त्यही महानगरमा पठाएको थियो, त्यही सरकारले फेरि अर्को ठाउँमा आवश्यकता अनुसार तिनीहरूको काम गराई, काम गर्ने शैली, क्षमता होइन होइन, बालेनलाई फेल गराउन खोजेको होइन।
तर जसरी होस् बालेनलाई फेल गराउन खोजेको भन्ने कुरा देखियो नि।
के बुझ्नु पर्यो भन्दा यो हामीले के सोध्छौँ भन्दा यो महानगरपालिकाको जनताहरू बालेनका मात्रै होइनन् के, त्यो काङ्ग्रेसका पनि हुन्, केपी शर्मा ओलीका पनि कार्यकर्ता होलान् त्यहाँ होइन।
अब के गर्ने त त्यसो त?
यो जुन वडामा अहिले हामी बसेर कुरा गरिरहेछौँ, यो वडामा जुन काम हामी गरिरहेछौँ, यहाँ काङ्ग्रेसका कार्यकर्ताहरू होलान्, काङ्ग्रेसका जनताहरू होलान् होइन, एमालेका होलान्, बालेनका मात्रै होइनन् के।
ए कार्यकर्तासँग सोधेर हटाउनु पर्यो
दुःख सबैले पाउने हो,
त, दुःख पायो नि त आखिर।
तर बालेन मात्रै भनेर बालेनकै लागि, बालेनकै कारणले गर्दा मात्रै दुःख दिएको चाहिँ होइन क्या। यहाँ त काङ्ग्रेसका जनताले पनि दुःख पाइरहेका छन्, एमालेकाले पनि पाइरहेका छन्। ती कर्मचारी जुन तलब पाएका छैनन्, ती बालेनका कर्मचारी होइन नि, ती सबै कुनै कुनै पार्टीमा संलग्न छन्। बुझ्नुभयो है मैले भनेको कुरा? दुःख त उनीहरूका चाहिँ तपाईँको कार्यकर्ताले पनि पाइरहेका छन्। त्यही भएर अलिकति चाहिँ के हो भन्दा टसल के
होइन होइन, यस्तो हो कि समस्याको हलको लागि केही न केही त गरिदिनु पर्दैन थियो त भने के।
पठाउन मैले पढेँ समाचार, पठाउन खोजेको थियो अरे, र यो बालेनको स्ट्याटस आइसकेपछि ब्याक भएको अरे भन्ने पनि मैले सुनेको छु है। मन्त्रीले नै काहीँ भनेको कुरा कोट गरेर एउटा के समाचारमा लेखाएको थियो होइन। राज्यले पठाउँछ नै, तर के पनि बुझ्नु पर्यो भन्दाखेरि पहिले आफूले गरेको कुराको चाहिँ के गर्नु पर्यो, टुङ्गोमा पुर्याउनु पर्यो नि त, टुङ्गोमा पुर्याइसक्नु पर्यो। छानबिनमा लागेको छ भने त्यो प्रतिवेदन ल्याउनु पर्यो होइन।
अनि आउला नि त सर, तपाईँको अरू कति महिना भयो?
कहिले आउने त? बालेन जस्तो मान्छेले त फ्याट्टै 24 घन्टाभित्र निकाल्नुपर्छ क्या।
त्यही त, सुनकाण्डको 3 महिना हुन्छ, प्रतिवेदन हराउँछ, जग्गाको त्यहाँ प्रतिवेदन हराउँछ,
बालेनले गर्ने हो यो भने, नेपाल सरकारले केपी शर्मा ओलीले गरेको होइन क्या, बालेनले बनाएको कमिटीले त्यो छानबिन गरिरहेको छ के।
गर्दै होला नि त, कमिटीमा बस्न मानेनन् रे, अनिखेरि देख्नु भएन,
अनि अरू त छन् त, 3जना थपेका छन् होइन।
अब गर्दै होला नि त।
चाँडो गर्नु पर्यो, चाँडो गरेर नेपाली जनतालाई यो भ्रष्टाचार गर्यो प्रमाण छ भन्नुभयो, त्यही प्रमाण नै हिजो फ्याट्टै निकालिदिएको भए भइहाल्थ्यो, बसेर चाहिँ उ गरेको प्रमाण छ भन्नुभएको थियो, त्यो निकालिदिएको पनि भइहाल्थ्यो।
भनेपछि बालेन पनि स्टन्टबाज भए
कति ठाउँमा त हो, सत्यलाई सत्य नै भन्नुपर्छ, सत्यलाई सत्य नै।
भनेपछि बालेन पनि चटके रहेछन्।
किनभने हामी व्यक्तिको खिलाफमा व्यक्तिलाई पुज्ने, व्यक्ति पूजक समर्थक होइन हामी होइनौँ। हामीले के हुनु पर्यो हाम्रो मनमा भने देशको हितको लागि सोच्नु पर्यो के, बुझ्नुभयो नि? व्यक्तिको हितको लागि, व्यक्तिको वाइवाईको लागि हामीले कसैको पक्षमा गएर बोलिदिने होइन के, भने छैन।
होइन, उनले वाइवाई गर भनेर काहीँ भने त सुनेको छैन मैले।
त्यो भएर हामी त तटस्थ भएर बोल्नु पर्यो नि त नारायण।
उनको त कामले गर्दा जनताले आफै वाइवाई गरे हो।
यहाँ चाहिँ तपाईँको यो उसको बारेमा तारिफ गर्दाखेरि चाहिँ भिडियो 2000 जान्छ भनेर तारिफ गर्नपट्टि लाग्यो भने देश कहाँ पुग्छ के? सत्य जे त्यही बोल्नुपर्छ के।
होइन, तर सरकारले काहीँ न काहीँ तपाईँको असहयोग गरेको त देखियो नि, देखिएन
सरकारले काहीँ न काहीँ सरकारले पनि असहयोग गरेको होला, तर बालेनले पनि त के गर्नु पर्थ्यो भन्दा कोअर्डिनेसनमा आउनु पर्थ्यो नि त। के सङ्घीय सरकारलाई चाहिँ चुनौती दिन सक्छन् बालेनले? यो सम्भव छ प्र्याक्टिकल्ली? के चाहिँ प्र्याक्टिकल कुरा पनि गर्नु पर्यो नि त। बालेनले के यो चाहिँ केपी शर्मा ओली सरकारलाई हल्लाउन सक्छन्?
सर? यो छ नि सर, एउटा कुरा तपाईँलाई फेरि पनि भन्छु म होइन, अलिकति सुन्नुहोस् न, अलिकति सुनिबक्सियोस् होइन महाराज, कान खोलेर सुनिबक्सियोस्।
अनि कोअर्डिनेसन भनेको यही हो। हस् हस् हस्, मजाले सुनिरहेको छु म।
जन्मिँदाखेरि नि आमाको गर्भमै धब्बा लाएर यिनीहरू हामीलाई शासन गर्न जन्मिया होइनन् कि सर? यिनै जनताले भोट दिएर पठाएको हो।
हो,
यिनै जनताले भोलि तपाईँले के भन्छ केन्द्र सरकारसँग जुझ्न सक्छन् भन्नुहुन्छ नि, भोलिको दिनमा उनी पनि त्यो ठाउँमा पुग्न सक्छन् क्या।
अनि पुग्नु त, हामीले पुग्न सक्दैन भनेको छ र पुगेपछि गर्नु पर्यो के,
त्यहाँ पुग्ने उनी पनि त बाटो बनाउँदै होला नि त,
पुगेपछि गर्नु पर्यो। हो, पुगेपछि गर्नु पर्यो कि। यहाँ चाहिँ तपाईँले के भन्नु होला भन्दाखेरि हात्तीलाई झिँगाले टोकेपछि ए कस्तो साहसी झिँगो रहेछ भन्ने भन्नु होला, भन्नको लागि त त्यो प्र्याक्टिकल भएन क्या त्यो।
बाटो बनाउँदैछन् नि त।
हो हेर्नुहोस् त यत्रो चाहिँ तपाईँ। अनि अर्को कुकुरकै उदाहरण दिउँ, झिँगा त अलिक बुझ्दैन होला। कुकुर यता के अरे हात्ती अगाडि अडिरहेछ, कुकुर भुक्दै आउँछ क्या, ओ कति साहसी कुकुर रहेछ बाबा भन्नु होला, भन्न पाउनुहुन्छ, तर प्र्याक्टिकल होइन के। कुरो भन्नुभयो नि, प्र्याक्टिकल पनि हुन सिक्नु पर्यो के नेपाली जनताहरू।
तर मान्छे एउटै हो क्या, जन्मिँदाखेरि आमाकै कोखबाट जन्मेका मान्छे हुन् होइन, भगवान्बाट आएका होइनन्, धब्बा लाएर आएका होइनन्।
बुझेँ, सबै एउटै हो। हो हो, तर फेरि होइन होइन, फेरि यो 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 चिज तपाईँको मान्छे सबै एउटै हो।
त्यसकारण तपाईँले त्यो के भन्छ अहिलेको सरकारसँग जुझ्न खोज्ने हात्ती र त्यो कुकुर, हात्ती र झिँगाको उदाहरण दिनु चाहिँ एकदम गलत हो। जनताको सेन्टिमेन्ट र जनताको म्यान्डेट नै हो क्या सबैभन्दा ठुलो पावर भनेको।
बुझेँ बुझेँ बुझेँ।
त्यो भोलि जनताको पावर भयो भने त्यो पैसा नै काम लाग्दैन, केही पनि काम लाग्दैन।
अनि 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 केपी शर्मा ओलीलाई चाहिँ जनताले चाहिँ टेका, जनताको प्रतिनिधि होइन केपी शर्मा ओली चाहिँ।
जनताले पावर दिएको होइन त,
अनि केपी शर्मा ओलीले पनि अहमता देखाउन पाउँदैन नि त बालेन जस्तै। म पनि त चाहिँ तपाईँको दुई तिहाईको सरकार हो, काङ्ग्रेसले पनि समर्थन गरेको छ, उसले पनि समर्थन गरेको छ, मैले पनि जितेरै आएको, उनले चाहिँ घमण्ड गर्न पाउँदैन त्यसो भए बालेन जस्तै। अनि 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 घमण्डले मात्रै टिक्ने रहेछ त।
पाइन्छ, नगर भनेको छ त। तर काठमाडौँ महानगरपालिकामा चाहिँ एकजना कार्यकारी पठाइदेऊ भने मात्रै हो क्या, एकजना
पठाउँछ त राज्यले, पठाउँछ, हेरेर पठाउला, पठाएको पनि हो। अहिले छ त बाबा, बाल बालै छ।
त्यही भ्रष्टाचारीलाई डाकेर अब उ गर्ने। त्यसो भए
अब अनि भ्रष्टाचारी कसरी कसले प्रमाणित गर्यो यो भ्रष्टाचारी भनेर?
अब उनीहरूले भ्रष्टाचारी भनेर हटाइसके पछाडि अनुसन्धान त गरिदिनु पऱ्यो नि, राज्यले गर्नु पर्ला, उनीहरूले पनि गर्दैछन् प्रतिवेदन, अनि समिति बनाउँदैछ,
कसले समिति कसले बनाएको त? राज्यलाई समिति बनाऊ, छानबिन गर्यो भनेर भने हो र बालेनले आफै बनाएको होइन?
अनि बनाएर गर्दै होला नि त।
त्यही त चाँडो गर्नु पर्यो भने मैले भने, हामीले थाहा पाउँ भ्रष्टाचारी हुन् भन्ने थाहा पाउँ भन्ने कुरा मेरो हो नि त। अब हुँदाहुँदै एउटा मान्छे हुँदाहुँदै अर्कोलाई त पठाउने कुरा पनि हुँदैन होला, सिस्टमको कुरा होला, कानुनको कुरा होला। भोलि चाहिँ तपाईँको त्यही मान्छेले चाहिँ मुद्दा सर्वोच्चमा हालिदियो भने त स्टे अर्डर एक तुरुन्तै आउँछ।
किन नहाले त्यो मान्छेले?
अनि अर्को मान्छे पठाएको छैन, हालेन। अर्को मान्छे उसको ठाउँमा पठायो भने, म हुँदाहुँदै किन पठायो भने स्टे अर्डर हाल्यो भने अनि त्यो तपाईँको तै काम गर भन्यो भने बालेनले फेरि के गर्छन्? ताल्चा खोल्छन् कि खोल्दैन?
अनि बालेनले हटाइ, सुन्नुहोस् न, अहिले अदालतमा जानु पऱ्यो नि त, अहिले अदालत जानु पऱ्यो नि त, उनी भ्रष्टाचार नगरे हो भने
बरु ती मान्छेले सहयोग गरिरहेका छन्, जसलाई हटाएको छ नि होइन, ऊ त आनन्दले बसेका छन्, छानबिन गर, छानबिन गर।
तलब आइहाल्छ उनको रोकिँदैन।
उनले भोलि चाहिँ तपाईँको स्टे अर्डर they ऊ के अरे सर्वोच्च गयो भने के भन्लान् बालेनलाई?
अनि अहिले किन नगएको त भने क्या, अहिले किन नगएको त यत्रो भ्रष्टाचारी भनेर आरोप लाग्दा?
स्टे अर्डर त दिन्छ होइन, उनले छोड स्वीकार गरे, बालेनलाई चाहिँ समर्थन गरिरहेछन् उनले, ठिक छ गर, छानबिन गर, तिमीले भन्यौ म बसिरहेको छु हो नि होइन, सबै जुझ्न जानुपर्छ भन्ने छैन के, बुझ्नुभयो मैले भनेको कुरा? त्यही भएर जे काम गर्दा पनि कोअर्डिनेसनमा गर्नुपर्छ, अहमतामा म राजा भनेर राजा हुने होइन के, बुझ्नुभयो नि?
के हो के हो, राजा हेर्नु पोखरामा बिचरै भर्खरका युवा युवतीहरू सेल्फी खिचाउन भिड छ।
छ
हाम्रो नेताहरूप्रति जहाँ जे गरे पनि बर्थडे विस गर्दाखेरि रिप भन्छन् हेर्नु त।
यो के पनि हो भन्दाखेरि नि, जसको हातमा डाडो पुनी हुन्छ रिसाउने त्योसँग हो के, यसले मलाई कम दियो मासु, त्यसलाई चाहिँ बढी दियो भन्छ के। अब जसको हातमा डाडो पुनी नै हुँदैन त्यसकै वाइवाई हुन्छ क्या।
मासुको कुरा चाहिँ किन भन्यो?
कुरो बुझ्नु नि, साइकोलोजीलाई पनि बुझ्नु पऱ्यो के, हामीले सबै कुरालाई बुझ्नु आवश्यक छ के। बुझ्नुभयो मैले भनेको कुरा कि फेरि बुझाउँ?
अनि के बुझ्नु, म धेरै धेरै बुझिसकेँ मैले बुझ्नु त।
तपाईँ भान्से भएर हेर्नुहोस्, एउटा भोजमा तपाईँ भान्से भएर बुझ्नु हेर्नुहोस् होइन, एउटा रिसर्चै गर्नुहोस्। तपाईँ मासुमा बस्नुहोस्, अरूमा त नबस्नुहोस् होइन।
होइन यस्तो हो, केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि वाइवाई थियो क्या, चौतर्फी वाइवाई थियो, किनभने उनले सपना बाँडेका थिए, राष्ट्रियताको मुद्दा थियो, चौतर्फी सपना बाँडेका थिए, वाइवाई थियो।
मासु सीमित मासु चाहिँ एक राष्ट्रिय होइन, राष्ट्रियताको मुद्दा थियो हो। जेलेस्की पनि वाइवाईमा थिए, थाहा छ नि,
हामी पनि दौडेका थियौँ, आमै हामी कम दौड्या, आजलाई होइन भोलिलाई, 5 वर्ष ओलीलाई।
जेलेस्की शैलीले नि।
हिजो कसले त्यहाँ नारा लाउँदै थियो यही होइन?
बुझेँ बुझेँ
त्यस पछाडि 74मा पनि खासै त्यस्तो थिएन उनको, तर पछि यसरी पतित हुँदै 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 गए उनका कार्यले गर्दा क्या, उनले गरेका कार्यले गर्दाखेरि क्या।
ओली मात्रै होइन कि, ओली मात्रै होइन कि, प्रचण्डको पनि त्यही हो, देउबाको पनि त्यही हो, रवि लामिछानेको पनि त्यही हो, सबैको त्यही हो के।
ओली, प्रचण्ड, देउबा सबै अब सकिँदैन हजुर भनेर, अब सकिँदैन हजुर भनेर पुस्तान्तरण गर्ने बेला भएन भने
भोलि बालेन नि तपाईँले लेखेर राख्नुहोस्, भोलि बालेन प्रधानमन्त्री भयो भने पनि सबैले वाइ वाइ गर्दैनन् के।
गर्दैनन्, कहाँ गर्छन् त?
अनि कुरो एउटै त रहेछ नि त।
अहिले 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 यहाँ अहिले भनिसक्यो, अहिले तपाईँहरू विरोध गर्न थालिसक्नुभयो, कहाँ गर्नुभयो?
हो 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 हुँदो रहेछ नि त, सत्य त यही रहेछ नि त, सत्य त यही रहेछ के।
नेपाललाई त झन् हुँदै हुँदैन, नेपाललाई त एक वर्ष काट्ने बित्तिकै सक्यो त्यसको।
हो, त्यही भएर हामीले के हो त वास्तवमा यसको साइकोलोजी भनेर बुझ्नुपर्ने रहेछ के। राष्ट्रियताको मुद्दा अरूलाई गाली गर्न, सपना बाँड्न धेरै सजिलो छ, तर कार्यान्वयन गर्न धेरै गाह्रो छ के। जेलेन्स्कीलाई यही भएको हो नि। सुरु सुरुमा जेलेन्स्की के गर्थे थाहा छ? युद्धको फोटो लिएर हिँड्थे के, देखाउँथे। अस्ति ट्रम्पलाई पनि त्यो युद्धको फोटो देखाएछन्, कम्ब्याटमा लगाएर चाहिँ युद्धको फोटो देखाएछन्। सेन्टिमेन्ट हो नि, राष्ट्रियताको मुद्दा उठाए, सेन्टिमेन्ट पाए, सेन्टिमेन्टको राजनीति गरे हो नि त जेलेन्स्कीले पनि। तर सधैँ सेन्टिमेन्टको राजनीति हुँदो रहेछ क्या। मान्छेले फाइदा बेफाइदाको कुरा गर्छ, हेर्छ। ट्रम्पले फाइदा बेफाइदाको कुरा हेरे, तिनको सेन्टिमेन्ट, तिनको रोदन, तिनको फोटो मतलबै गरेनन्।
त्यही त, तर बालेन चाहिँ लास्टै खत्तम मान्छे रहेछन् क्या, मलाई त चित्तै बुझेन क्या त्यो
फेरि हेर्नुहोस्, तपाईँले कहाँ कसरी डाइभर्ट गर्नुभयो, के भन्नुभयो?
होइन। त्यो हेर्नु न, त्यत्रो त्यहाँ तपाईँको त्यो भ्यू टावर बन्दैछ होइन, तिनीहरूसँग यसो समन्वय गरेर अलिकति दाम कमाउनु त्यहाँ होइन, अलिअलि सरकारी जग्गा चाहिँ तपाईँको यसो सेटिङमा दिनु होइन, तपाईँको बरु कता कता मिलाउनु पर्ने हो मिलाउनु। अर्को चुनाव आउँदैछ, पार्टी गठन गर्नुपर्ने छ, कति कमाउनु पर्ने छ होइन, त्यतातर्फ नलागेर अब अहिले त्यो के भन्छ पाथिभराको डाँडो दिया जस्तरी होइन, टक्क चन्द्रगिरी दिया जस्तरी आफ्नो क्षेत्रमा भएको यसो सेटिङ गर्नु, ठुला ठुला व्यापारीसँग चाहिँ अलिकति होइन उ गर्नु, मिटिङ गर्नु रहन्छ कि अलिक पारा चाहिँ रहन्छ है।
होइन, अब तपाईँले यसलाई कसरी बुझ्नुभयो त्यो तपाईँको बुझाइ हो होइन।
त्यही त, यसो उद्योगीहरूको पक्षमा लाग्नु होइन, कहिले वाइवाई बेच्न ब्यान गरिदिँदैछ, कहिले तेल बेच्न ब्यान गरिदिएको छ, कहिले चाहिँ सार्वजनिक जग्गा खन्न हिँडेको छ, कहिले डोजर बोकेर चाहिँ बाटो चौडा गर्न हिँडेको छ।
अनि सबैको पक्षमा लाग्नु पर्थ्यो त।
अनि त्यसरी त सबैलाई चाहिँ मर्का परिहाल्छ नि, गाह्रो पर्ने भयो क्या बालनलाई।
ठिक छ त। त्यसो भए तपाईँको सबै काम तपाईँले बयान गरे अनुसार त काठमाडौँ हराभरा छ अहिले होइन, सुशासन छ काठमाडौँमा।
यति त अरूले गरिदिएको भए अरूको पनि इभन विद्यासुन्दर शाक्यको पनि जय जयकारै हुन्थ्यो।
हुन्थ्यो, हामीले समर्थन नै गरिराखेका छौँ। तर अझै पनि ठुलो लक्ष्य भएको
गर्नुपर्ने धेरै छ,
मान्छेले, माथि पुग्ने मान्छेले त्यही अनुसारको शैली होइन,
होइन, केही भएको छैन, तर के भन्छ केही चाहिँ भएको छ क्या, केही नभएको चाहिँ होइन, केही चाहिँ भएको छ।
केही चाहिँ भएको छ, केही चाहिँ हुँदैछ भन्नु क्रमिक हो। विकास भनेको क्रमिक हो के, विकास भनेकै क्रमिक रूपमा हुन्छ होइन। आवश्यकता अनुसारको विकास हुने हो। हिजो चाहिँ तपाईँको सानो बाटो भए पनि हुन्थ्यो, ठुलो आवश्यकता थिएन। पछि आवश्यकता बढ्दै गयो, बाटाहरू पनि चौडा हुँदै गए, त्यो भएर आवश्यकता अनुसारको विकास हुने हो।
यस्तो हो, यो बाटा चौडा हुनेको कुरा चाहिँ मलाई नगर्नु सर होइन, यो आवश्यकताले होइन। बाटो अहिले पनि अहिलेको भन्दा पनि चौडा होइन कि अझै वैज्ञानिक, अझै साइन्टिफिक बाटोहरू हामीलाई जरुरत छ। आज मैले एउटा भिडियो हेर्दै थिएँ, कसको पनि महावीर पुनको दुईवटा खुट्टा चट्टै काटेर त्यो उसमा बसिरहेको क्या, व्हिल चेयरमा बसिरहेको है।
एउटा हात पनि नभएको।
तपाईँलाई थाहा छ, हामीले कुरा गऱ्यौँ नि, रक्सीले कति मान्छे मर्छन्, स्मोकले कति मान्छे मर्छन् होइन, रोड एक्सिडेन्टमा दैनिक कतिजनाले ज्यान गुमाउँछन्, आत्महत्याले कतिजनाले ज्यान गुमाउँछन्। रोड एक्सिडेन्टमा मर्नेको सङ्ख्या त धेरै होला, तर अपाङ्ग हुनेको सङ्ख्या कति छ?
अझ धेरै छ, धेरै छ।
किन भन्दाखेरि हाम्रो रोड वैज्ञानिकै छैन कि। अब स्पिड छ 50-60 को, अनि बाटोमा ट्राफिक लाइट राख्दा छ, क्रसिङ राख्दा छ, एउटा जाँड खाएर आयो भने उसले उडाइदिइहाल्छ, देख्दैन उसले बत्ती।
उडाइदिइहाल्छ, हो।
कति भएको छ ऊ त्यही हेर्नु न, अब कहिले ऊ धोबी खोलामा खस्छ, कहिले यता तपाईँको त्यो साइडको उनै हालेर चाहिँ टिप्पर खस्दो रहेछ। बेलुका त तपाईँ यो बाटो हिँड्नै सक्नुहुन्न, टिप्परले तपाईँलाई कहाँबाट कहाँबाट पेल्छ थाहा हुँदैन, कति मान्छे किमा बने बने क्या।
धेरै गाह्रो हुन्छ, हो, थाहा हुँदैन।
त्यस कारण हाम्रो रोडहरू वैज्ञानिक छैनन्।
एकदमै
यो समयको आवश्यकता नबन्नुहोस्, हामीलाई धेरै अगाडिदेखि नै वैज्ञानिक रोडहरू चाहिएको थियो, तर के भने हामीसँग सुक्को छैन।
एकदमै।
अनि चिनले बनाइदिएला कि जापानले, अब भत्किया बाटो त जापानलाई बनाइदिन गुहार्न जानु पर्यो, लाज मर्दो कुरो। बिपी हाइवे भत्केको बाटो जापानलाई गुहार्न गएको होइन।
बुझेँ।
अनि तपाईँ समयको आवश्यकता भन्नुहुन्छ क्या।
होइन होइन, बाटाहरू।
आज हेर्नुहोस् त, काठमाडौँबाट भ्याली बाहिर निस्किने कुनै पनि बाटो, तपाईँ हामी त भ्याली बाहिर नगएको धेरै भयो, अब झनै वर्ष हुन लाग्यो होला, तर अहिले कुनै पनि नाकाको बाटाहरू सध्य छैनन्।
हो,
त्यही भएर यो समयको माग होइन क्या, माग अहिले पनि छ सर, बाटो यहाँ अलिकति चौडा भएर हामीलाई उ छैन।
छ, त्यही त छ, माग छ भन्यो भने मैले भने त माग छ,
अनि त्यो खाल्डो पुर्नलाई प्रति लिटर अहिले पनि 5 रुपियाँ लिँदो रहेछ, 5 कि 10 रुपियाँ खाल्डो पुर्नलाई क्या पेट्रोलमा।
लिन्छ। हो।
त्यो खाल्डो पुर्ने पैसाले मात्रै खाल्डो पुर्दै पनि होइन, धेरै हुन्छ भन्नुहुन्छ हाम्रो बोधराजी, दैनिक कति करोड पो उठ्छ अरे।
हो हो।
के हो के हो, पैसा उठाउने हाम पार्ने,
अब त्यो पैसा अरूतिर जान्छ, तलब खानेमा जाला त्यो।
ऊ हाल्ने रे, सामाजिक सुरक्षा भत्ता बाँड्ने रे।
हो, त्यही त हो त।
त्यसको लागि चाहिँ उसले पत्रै लेखेर पठाएको रहेछ, अर्थले पत्र लेखेर पठाएको उसलाई चाहिँ आयल निगमलाई उहाँले देखाउनु भएको थियो सर यातायातलाई।
हो, बुझेँ। अहिले बाटोघाटोमा होला, पछि त्यो पनि तलब खानेमा पनि भोलि माग्छ,
यो त भएन नि सर, कटौती कस्ट कटौती गर्नु परेन होइन?
माग्छ। त्यही भएर चाहिँ तपाईँको सङ्घीयता गाह्रो भयो भने हो नि त हामीले
तपाईँको सुन्नुहोस् न, अहिले चाहिँ कस्ट कटौती गर्न कहाँ सकिन्छ? हामी त अब नआउने भयौँ, हामीलाई वैदेशिक सहायता नआउने भयो, अब हामी कस्ट कटौतीमा जानुपर्छ, हामीले रोजगारी सिर्जना गर्नुपर्छ भन्नेतर्फ खोइ भने क्या ध्यान।
भयो। एकदमै त्यही त ध्यान त्यतितिर बसतिर जाउँ न, राजा आउने, फलानु मान्छे प्रधानमन्त्री हुने, फलानु फलानु मान्छे चाहिँ ऊ हुने भन्नेतिर नजाउँ न, सानोतिनो कुरामा नजाउँ के।
अनि बस कहाँ छ तपाईँहरू राजा त चाहियो चाहियो भन्ने। अनि अब के थाहा त, अब हेर्नु न दुर्गा दाईले राजा ल्याउलान् जस्तो छ।
अब बस यसमा जानुपर्ने, सही कुरा गर्नुभयो तपाईँले।
अनिखेरि पर्सि उहाँ आउने रे क्या, अब एयरपोर्ट आउने रे, अनि एयरपोर्टमा अब तपाईँको 25 गते, अनि एयरपोर्टमा चाहिँ सबै अब लिन जाने रे होइन।
24 गते 25 गते।
अनि अब त्यहाँबाट नसिधै नारायणहिटी लाने हो कि भन्छन्, अनि अब के गर्ने भने।
होइन, यो पनि केटा हेर्नु न, यो केटाकेटी खेला खेले जस्तो के। अब पोखरा गए घुम्न आए, त्यहाँ चाहिँ त्यत्रो स्वागत गर्नु आवश्यक के थियो र,
अनि सुन्नुहोस् न,
होइन? टिकटक बरु टिकटकले यति नौटङ्की गर्दैन के।
यहाँ नि मैले तपाईँलाई अस्ति पनि भने क्या, राष्ट्रिय मुद्दाहरू जोक बन्छन् होइन, र जोकहरू चाहिँ राष्ट्रिय मुद्दा बन्छन्।
हो हो हो, एकदमै एकदमै
हामीलाई बहस कताको खाँचो छ भने हामीले कस्ट कटौती कहाँ कहाँ गर्ने होइन, हाम्रो सम्पत्ति चाहिँ संरक्षण कसरी गर्ने, गिरिबन्धु कसरी जोगाउने।
एकदमै। अब कसरी गर्ने, बौद्धिक बहसको आवश्यकता छ। हो,
त्यो गिरिबन्धु त सरकारी जग्गा हो, तर उनी मिडिया अगाडि आएर छाती ठोकेर के भन्छन्, यो त मेरो प्राइभेट सम्पत्ति हो भन्छन्।
एकदमै हो हो
त्यसरी त्यो प्राइभेट सम्पत्ति भन्ने हो भने भूमि सुधार ऐनले खाएको धेरैका जग्गा सबैको फिर्ता दिनु पऱ्यो नि त।
हो हो, एकदमै। त्यो यस्ता कुरामा चाहिँ भिजनका कुरा गरौँ के, भिजनका पत्तै बस्दैन होइन त।
यस्ता कुरा त कसको छिर्छ भने कसको छिर्छ त? एमसिसी खारेज गर्नको लागि लौ न अब लेटर देऊ भनेको कुनै सांसद बोले?
एकदमै हो हो।
एमसिसी खारेज गर्नको लागि हाम्रो ज्ञानबहादुर साई कति दौडेका थिए,
खै त त्यो कहाँ छन् अहिले?
अहिले खोइ त एमसिसी अमेरिकाले रोक्यो, अब हामी पनि रोकौँ भने खोइ त।
एउटै त्यही नसके पनि त्यहाँ त्यही मुद्दा उठाए, अब एकचोटि बोल्दै पनि त हुन्थ्यो नि, त्यहाँ बोल्दैनन्। अरू मिडियाले बोल्दै हुन्थ्यो, धेरै मान्छेहरू छन् यहाँ विश्लेषकहरू। तर
ए 80 लाख विदेश गयो, सुन्नुहोस् न, 80 लाख विदेश गयो, 80 लाख। जुनसुकै पार्टीको हेर्नुहोस् तपाईँ अहिले, जुनसुकै अभियन्ताको हेर्नुहोस्, त्यसको मुखा नि त्यसको थुतुनोमा त्यही झुन्ड्या हुन्छ, 80 लाख झुन्ड्या हुन्छ।
हो एकदमै 80 लाख गए।
तर 80 लाख होइन, 80 जनालाई रोजगारी दिन चाहिँ हामी कसरी सक्छौँ भनेर कसैले बोलेको सुन्नु भएको छ?
हो, बोल्दैन, भिजनका कुराहरू छैन क्या यहाँ, छैन छैन।
कसैले सुनेको छ? 80 जनाले चाहिँ हामी नेपालमा रोजगारी सिर्जना गर्छौँ भनेर कसैले बोलेको सुन्नु भएको छ?
एकदमै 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 भिजनका कुराहरू गर्नु पर्यो एकदमै।
अनि देश जता दौड्यो हामी त त्यतै दौडिनु पर्ने छ, अनि त्यही चाइल्ड क्वेसनमै हामी रमाउनु पर्ने रहेछ।
हो हो, एकदमै एकदमै एकदमै।
राजालाई सिंहासनमा राखेर दुर्गा प्रसाद प्रधानमन्त्री बन्दै, अब त्यो हालेपछि फेरि भिडियो पनि भुर्र जान्छ, अनि के गर्नु सर अब?
प्रधानमन्त्री भए, राजा 1 2 3 आए, मिति तोकियो फलानाले भने होइन, 24 गते चाहिँ राजा आउँदैछन् अरे, स्वागत गर्न जाने अरे 25 गते होइन।
ल हाम्रो पुण्य सर आउनुभयो, 25 भनौँ न
तपाईँले सही अन्तिममा सही कुरा गर्नुभयो कि यो हो नि त मुद्दा भनेको। अमेरिकाले 5 वर्ष यहाँ 1 रुपियाँ दिँदैन, हेर लेखेर राख्नुहोस्।
भनिसक्यो
युरोपियन युनियनले, युरोपले 1 रुपियाँ दिँदैन, किन उनीहरू आफै टाट पल्टिसके। चाइनाले दिँदैन, यतातिर इन्डियाले दिँदैन, कसैले दिँदैन। अब कसरी धान्ने, कसरी चाहिँ मानो चाहिँ तपाईँको जो गर्ने भन्नेतिर लाग्नु पऱ्यो कि। हाम्रा पहिले पहिले हाम्रो बुवा आमाले मानो कसरी जो गर्ने, धान कसरी जो गर्ने, भकारी कसरी भरेर राख्ने एक वर्षको लागि भन्ने भिजन थियो के।
के त तपाईँको बा पनि त्यही फेरि
त्यो भनेको चाहिँ अर्थतन्त्र नै हो नि त।
टिकटकरलाई भेटेर पनि अलिअलि अर्थतन्त्र त बढ्छ होइन।
अनि यहाँ नेपाल उसलाई चाहिँ छँदै छैन। त्यही भएर भिजनका कुराहरू गरौँ।
ल ल
यस्ता गफ केटाकेटी, यस्ता कुरा त केटाकेटीले हाम्रा केटा अब गर्दैनन् के।
अब बुढा बुढा सुन्नुहोस्, यहाँ सुन्नु भने, यहाँ सुन्नु न, तपाईँको जिन्दगीभरि सुन्नुहोस्, एकछिन सुन्नु, एकछिन सुन्नु, जिन्दगीभरि पार्टीमा लागेर देश विदेश घुमेर तपाईँको यो के अरे प्रज्ञा प्रतिष्ठानका उपकुलपति भइसकेका मान्छेहरू होइन, पढेर प्राज्ञिक भइसकेका मान्छेहरू, कपाल फुलाएका मान्छेहरू अब यही केटाकेटी कुरामा रमाएका छन्।
तपाईँ केटाकेटीलाई कुरा गरेर सुन्नुहोस् कि तपाईँको कुरा नि। हो।
म रमाएको छु र अनि समाजलाई जेले गाइड गरिरहेछ त्यसमा म हिँडिनँ भने तपाईँ र म त देशद्रोही हो नि सर।
अनि त्यसरी नै हिँड्यो भने देश परिवर्तन हुँदैन। तर म अन्तिममा के राम्रो कुरा तपाईँलाई गरेर टुङ्ग्याउँ भन्दा,
भिडले नि त्यो के भन्छ यो कालो हो भनेपछि हामीले कालै भन्नुपर्ने छ
एक्लै हिँड्नुहोस् तपाईँ, भिडको पछि नलाग्नुहोस्। एक्लै हिँड्नुहोस्, भिडको पछि नलाग्नुहोस्, सत्य बोल्नुहोस्। एक भ्युज आओस्, हजारको पछि नलाग्नुहोस् तपाईँ, 1000 भ्युजको पछि नलाग्नुहोस्।
होइन। दुर्गा प्रसादले
साहस गर्नुहोस् न तपाईँ, तपाईँबाट साहस सुरु गर्नुहोस् न। देश परिवर्तन गर्न लाग्यो भने
होइन, अब ट्रम्प जस्तै चाहिँ दुर्गा प्रसादलाई प्रधानमन्त्री बनाउनै पर्छ भनिसक्यो। अनि बिहान बिहान कुरा भएको थियो,
कसले तपाईँ अब त्यस्तो भिडको पछाडि लाग्नुहुन्छ भने त लाग्नुहोस्, केही छैन होइन।
अब 80-82 वर्षका चाहिँ बाहरूले भन्नुहुन्छ नि
तर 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 के गर्नुहोस् भन्दा एक्लै हिँड्नुहोस्, एक भ्युज नजाओस्, सही कुरा उठाउनुहोस्, सही मुद्दा ल्याउनुहोस्। म ठ्याक्कै सम्झेँ क्या, यहाँ हाम्रा केटाकेटीहरू आउँछ हिँड्छन्, मिले गफ गर्दै हिँडेका हुन्छन्, भिजन छ तिनीहरूको, फलानु ठाउँमा जाउँ है, त्यहाँ चाहिँ ऊ हुन्छ, त्यहाँबाट यस्तो गरौँ उस्तो गरौँ, खाजा खानुपर्छ, अनि त्यस पछाडि आएर होइन म चाहिँ 5 रुपियाँ मैले ल्याएको छु, त्यसको चाहिँ हामी पानीपुरी खाउँ है अथवा चटपटे खाउँ, होइन त्यो त नखाउँ, 5 रुपियाँ मामा चाउ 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 आउँदो रहेछ त्यो खाउँ है। भिजन छ क्या, केटाकेटीको त भिजन हुन्छ भने अब हाम्रो चाहिँ होइन उडन्ते कुरामा नलागौँ होइन।
ल हुन्छ, ल ठिक छ, कुरा यही नै हो होइन, टुङ्ग्यो।
हाम्रो पुण्य सर आउनुभयो, पुण्य सरको मैले अपेक्षा के गरेको छु भन्दा केटाकेटी कुरा होइन, एकदमै तगडा कुरा है, भिजनका कुराहरू आओस् होइन।
पुण्य सरलाई हट सिट छोडिदिउँ, आउँछ।
कसैको चाहिँ तपाईँको चाहिँ के अरे स्तुति गान नगाइकन देशको बारेमा स्तुति गान गाउनुहोस् भन्दै चाहिँ म उहाँको लागि कुर्सी मैले छोडिदिएँ।
ल जय दुर्गे, ल जय दुर्गे,
भन्दिनँ।
ल बाई बाई।